नदीमा हिजो 4 जना साथीभाइ पौडी खेल्दा खेल्दै पौडी खेल्न नसकेर यही ठाउँमा मृत्यु भएको थियो। जब हिजो साथीको जन्मदिन मनाउने भनेर 7 जना साथीभाइ आएका थिए, 7 जना मध्येमा 4 जना पौडी खेल्दा खेल्दै मृत्यु भयो यही नदीमा डुबेर। जब 3 जनालाई सकुशल उद्धार त गर्यो, साथी डुबेपछि साथी एकदम 3 जना साथीभाइ एकदम आत्तिए अनि त्यो यो नदी पार गरेर नजिकैको छिमेकीसँग हार गुहार माग्न गए। त्यसपछि छिमेकी आए, बचाउन धेरै प्रयास गरे तर सकेनन्। जब यो घटनामा जुम्ल्या दाजुभाइ पनि परेका छन्, एउटै घरका दाजुभाइ जुम्ल्या दाजुभाइ पनि।
सस्तो राम्रो सोफा लिनलाई कैलालीको अत्तरिया र कञ्चनपुरको महेन्द्रनगरमा रहेको अनलाइन सोफा सेन्टरलाई सम्झिनुहोस्।
अझ दिदी दिदी भन्या रहेछ। भनेपछि पछि यिनीहरू यहाँनिर उभिएर के भयो भन्दाखेरि यहाँ चारवटा केटा डुब्यो, मान्छे बोलाएर ल्याइदियो भन्या रहेछ अरे। उनी आफै आयो भने केटा अनि यहाँ
केटो दोकानमा गयो, बाइक लगेर दोकानतिर गयो, दोकानतिर गएर मान्छे बोलाउन गयो।
दोकानतिर मान्छे बोलाउनु गयो भने। हजुर हजुर,
अब त्यहाँ मान्छे भेटाइएन, भेटाइएन र एउटा केटो, हाम्रो यहाँको केटो हुन तिनी 6 केटा मर्ने थिए, एक केटो जान लाग्थ्यो, पारी भैँसा छोड्या थियो, जान लाग्थ्यो र तिनी चारवटा केटा गइहाले।
यहाँ तपाईँ आउनु। हजुर
दुईवटा केटा, एउटा केटाको कपालै कपाल मात्र देखिया थियो है, त्यो केटाले हेर्नसम्म त्यो केटो फुट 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 गर्न लाग्यो, त्यसलाई समाएर त्यसले बचायो।
हजुर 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 हजुर
एउटा केटो चाहिँ डुब्नलाई बटिएको, त्यसलाई पनि पारी फाल्यो, दुईवटा बचायो, चारवटा उसले देख्दै देखेन।
हजुर, चार देखेन।
घुस्न त पस्यो हो तालमा, तालमा पस्दाखेरि भेटाएन, के गरोस् बिचरा।
हजुर, जस्तै पहिला यहाँ के छ भने जन्मदिन मनाउन आएको भन्ने कुरा आयो, 7जना धनगढीबाट आउनुभएको हो। त्यहाँ चाहिँ अब पहिला एकजना चाहिँ पानीमा डुबेको थियो अरे, पछि त्यो बचाउने क्रममा चाहिँ फेरि 3जना चाहिँ जाँदाखेरि त्यहाँ 4जना डुबे भन्ने कुरा त्यही हो।
नै नै नै, त्यो होइन, हामीले त्यो त सुनेन।
हजुर
एउटा केटाले एउटा केटालाई डुबेको केटा कपालै कपाल देखाएको थियो, त्यसलाई बचाउन सक्यो है, दौडेर आयो र तिनी चार केटालाई देखेन, उसले देख्नै सकेन तिनी केटालाई, घुस्न घुसेको हो।
हजुर हजुर
अब त्यति भसम पताल गैलामा कहाँ 20 किलोमिटरमा ऊ केटालाई बचाउन सकन्थ्यो, ऊ त अलिक किनारै हुनाले उतातिर किनारमा त्यही केटाले सक्यो समात्न, एउटा केटाले।
हजुर, यो त गहिरो छ होला होइन यो तल।
धेरै गैलो 20 किलोमिटर भन्दा
धेरै छ गहिरो, धेरै गहिरो छ।
20 फुट छ।
20 फुट तल।
जस्तै यो ठाउँमा चाहिँ यो घटना चाहिँ पहिलोचोटि नै यस्तो भएको,
पहिलोचोटि यहाँनिर पहिलोचोटि हो।
योभन्दा अगाडि भएको थियो पुलनिर, पुलनिर भएको थियो।
अगाडि ऊ त्यो पुलको त्यहाँ दुईजना घटना आज घटेको हो। एउटा धनगढीकै हो, दुई, एउटा छोरा एउटा धनगढीकै नै हो,
पहिला पनि भएको थियो जस्तै, पहिला पनि धनगढीकै नै हो।
एक यहीँको हो, यताको
एउटा यहाँ बझाङ्गी टोलको हो बिष्ट जोशीको केटा।
हजुर,
दुईवटा केटा त एउटा केटा नौमीको दिन मऱ्यो, एउटा त्यो मान्छे दसैँ अगाडिको दिन।
एक दसैँको अगाडिको दिन।
हिजो चाहिँ जुन 4जना 2जना चाहिँ जुम्ल्या दाजुभाइ थियो भन्ने पनि थियो,
जुम्लिया दाजुभाइ त मरिहाले, उनी बचाउन सकेनन्, देख्दै देखेन कसैले। एउटा चौधरीको केटा थियो, तिनवटा, दुईवटा जुम्ला भाइ, एउटा
चौधरीको एउटा जोशीको,
जोशीका तिनी के हुन् अब चारवटा देख्दै देखेन कसैले। एउटाको देखिन लाग्थ्यो अरे, उनको जान त बचाइदियो बिचराले। यहीँकै उन साथीले बचाएन, हाम्रो गाउँको केटाले बचायो।
3जना साथीले बाहिरको मान्छे आएर बचाइदियो।
भैँसीसँग जान लाग्थ्यो, ऊ बिचराले देखेर बचाइदियो। अब तिनी चारवटा देख्दै देखेन, देखेन।
जस्तै चारवटा देखेन, अनि जान त साथै जान गएछ भनौँ न।
अब 7 जना त एउटाले त कपडा खोल्न लाग्थ्यो, ऊ त घुसेन।
हजुर,
3 जना, 4 6 जना जे हातको जोडी बाँधेर जाने रहेछन् तिनीहरू है।
पारी जाँदाखेरि भयो कि कस्तो?
सुन्दाखेरि अब यता नहुनाले आयो होलान्, हातमा जोडी बाँधेर हिँड्ने रहेछन् साथीहरू।
जस्तै पारी गएर फर्किने क्रममा भयो कि यता आउने क्रममा?
अब त्यस्तै त होला, नुहाउने क्रममा त आयो होला, नुहाउने क्रममा हो त्यो।
नुहाउने क्रममा
बाइक त त्यहीँ राखेको थियो, उहाँबाट ल्याएर बाइक यहाँ थियो, पारी बाइक थियो यहाँ पारी
ए बाइक पारी पनि बाइक थियो,
बाइक र स्कुटी थियो
थियो, स्कुटरी एउटा बाइक थियो। अनि पुलिसले समाएर त्यो ऊ डाँडामा पारी नदी आउने हो, अब बाढी आउने हो भनेर डाँडामा फाल्यो।
नदी चाहिँ एक्लै अर्को हात समातेर त क्रस गर्दै थिए,
खै अब त्यही त होला त, अब के नुहाउनाले गर्न लाग्थ्यो कि झिस्किएर गर्न लाग्थ्यो, अब के थाहा, थाहै भएन।
थाहै पाएन है।
हामी त्यतिखेर थिएन यहाँ, सुन्ने मान्छेले देख्ने यताउताका मान्छे।
पछि आउनुभयो तपाईँहरू, पछि प्रहरी कति समय लाग्यो त्यो बाबु?
जब निकाल्ने बेला
त्यो
समय त धेरै 3-4 घन्टा लाग्यो, लागिहाल्यो।
3-4 घन्टा लागिहाल्यो है त्यो खोज्नलाई।
अगाडि त कसैले पाएन, फेरि कसैले पाएन, आएर पुलिस सुलिस आयो, त्यसपछि अक्सिजन सक्सिजन लिएर आए,
4 बजे करिब
हजुर,
खोइ दुईवटाजना छिरे त्यहाँमा।
महेन्द्रनगरबाट
खोजी खोजी भयो त्यहाँ,
त्यो खोजी भयो,
खोजी भयो अनि आराम आरामले भेटाइहाल्यो। एकलाई यहाँनिर भेटायो अनि तिनजनालाई हल्का माथि भेटायो, टाढा टाढा भेटायो।
अलिक टाढा टाढा भेट्यो भनौँ न।
टाढा भेटिए, टाढा।
शरीरमा तिमीले त्यो देख्यौ होला नि त, उसलाई निकाल्दै पानी कतिको खायो त्यस्तो के
शरीर जस्तो थियो उस्तै थियो अडिएको,
पानी
थियो त?
केही थिएन, केही थिएन।
त थिएन, केही थिएन, ए पेट त घुसिया थियो भित्र।
जस्तै थियो उस्तै थियो अडिएको थियो मान्छे।
हजुर
अब एकैचोटि गैलोमा घसक्कै पस्न बित्तिकै त नाकमुखमा पानी पस्न त पानी खानै पाएन नि त।
एकको त नाकबाट खुन पनि आउँदै थियो।
अब यति पानी यतिसम्म गयो भने मान्छेले घचाघच पानी खान्छ, पेट भरिन्छ।
हजुर हजुर,
एकैचोटि गैलामा पसेपछि कहाँ पानी खान सक्छ? एकैचोटि त घाँटी चेपियो, सासै दोबारा सास लिन सकेन, सास बुझिगयो।
सास बुझ्यो भनौँ न, गहिरो एकदमै छ त्यहाँ, एकदम त्यहाँ
भयङ्कर, कोही जानै सक्दैन त्यहाँ।
धेरै छ गहिरो, जान्छन् धेरै धुन्छन् तर मान्छे डुबिहाल्छ, खुट्टा पनि टेकिँदैन, धेरै छ गहिरो।
केटाहरू हाम्रो गाउँकै केटा टेकिन्न, पौडी खेल्ने माथि माथि खेल्ने मात्र जान्छन्, त्यसरी क्रममा कोही जान्न।
त्यस्तो छैन।
त्यस्तै पछि उहाँहरूको आफन्तहरू पनि यहाँ आउनुभएको थियो कि कस्तो थियो?
आफन्त आउनु भएको थियो।
यहाँ टक्क आउनुभएको थियो
खै दिदीहरू रुन लाथिन्, एउटा केटाका त दिदी रुन लाथिन्, मेरो भाइ हो।
एउटाको दिदी रुन थियो तर उसको बाँचिहालेको थियो। एक चौधरीको आएको थियो आमा बुवा।
एउटाको त
आफन्तहरू पछि बोलाउनु आयो। तिनजना चाहिँ बाँचे भने तिनजना
तिनजना चाहिँ बाँचे।
चौधरीको आमा पनि केटाको बुवा र आमा आएका थिए, यहीँ बसेर रुन लाथे।
चारजना चाहिँ अब डुबे त्यतिखेर।
अब दिदीबहिनीहरू सबै उ गर्न लाथे, बिचरा बेहोस त्यत्तिकै हुन लाथे।
धेरै खोज्न 3-4 घन्टा लाग्यो भनौँ होइन,
3-4 घन्टा लाग्यो।
लाग्यो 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 4 घन्टा।
त्यति समय लाग्यो। हिजो पानी यत्तिकै थियो कि भन्दा बढी थियो पानी?
पानी सफा थियो, यो पानी सफा थियो, कतै देखिन लागेको थियो।
नै कम थियो पानी, यो यहाँसम्म थिएन, सफा पानी थियो। तलका ढुङ्गा पनि देखिन लाग्थ्यो। आज त बाढी आएर हो, यो राति नै बाढी आयो।
जस्तै तपाईँहरूको यो नजिकै हुनुहुन्छ घर तपाईँहरूको होइन?
नजिकै हो।
नजिकै यहाँनिर हो हाम्रो त, नजिकै हो।
जस्तै तपाईँहरूको यहाँ पनि पहिला पनि घटना घटेर रहेछ, जस्तो पानीमा
घटना
घटेर रहेछ।
घटेको अब यो धनगढीकै भन्नुभयो पनि अलिक, अनि प्रायः जसो बाहिरको मान्छेहरू यहाँ आउँछ क्या यहाँ?
घट्यो यहाँ, पहिला पनि दुईवटा भयो त घटना घट्यो। धनगढीकै, त्यो पनि धनगढीकै हो।
बाहिरको पनि आउँछन्, यताको पारीको आउँछन्, घुम्न आउँछन् धेरै।
धेरै आउँछन् केटाकेटी घुम्न आउँछन्। भल्का भन्ने ठाउँ छ त यत्रो,
यहाँ घुम्ने ठाउँ छ नि त भल्का, अरू अरू ठाउँको शनिबार त अरू ज्यादा आउँछन् यहाँ मान्छे,
हजुर।
धेरै गाडीको गाडी आउँछ यहाँ, बाइक आउँछन्, मोटरसाइकल आउँछन्, हिँडेर पनि आउँछन् केटाकेटी।
गाडी आउँछन्, धेरै आउँछन् घुम्न, पिकनिक सिकनिक खान आउँछन् यहाँ।
यहीँ हो गरम
अनि पारिपट्टि अलिक ग्राउन्ड जस्तो खुल्ला जस्तो भयो जस्तो छ।
ग्राउन्ड छ, मतलब भल्का छ नि त वहाँ, पार्टी सार्टी खाने ठाउँ छ, धेरै आउँछन्, फोटो खिच्छन्, सब गर्छन् वहाँ।
खुल्ला छ वहाँ, मन्दिर छ, भल्का ठाउँ छ, धेरै आउँछन्।
जस्तै यो पहिला घटना घट्दा यहाँको अलिकति यहाँको स्थानीय सरकारले अलिकति यहाँ कुनै प्रतिबन्ध जस्तो गरेको छैन, त्यस्तो केही छैन?
अब खै अब यो तटबन्धन, अब गाउँ डुब्ने हो भनेर तटबन्धन त गरिदिया छ।
ऊ पछि त यो तटबन्धन लाग्यो। ऊ पछि
त्यो तटबन्धन लागिसकेपछि अब त्यहाँ त यत्रो भसम पतालको गैलो बनाइदियो।
कति कति वर्षको उमेरको थियो तपाईँहरूले देख्दाखेरि?
एक भन्दै थियो सुनेको थिएँ, एक 15, दुईवटा 15को और 17को, एउटा 15को और यो 15-17को बिचमा थिए।
खै भन्ला थिए न एउटा 15को, चार तिनवटा 17-17का भन्न लाथे।
त्यही 17, 18,
यस्तै थियो।
17-17 वर्षका भन्ला थिए, मेरो भाइ 17 वर्षको हो भनेर रुन लाथे।
17, 15, 17देखि माथिका थिएनन्।
ऊ पनि मेरो छोरो 17 वर्षको हो भनेर रुन लाथे। उनी जुडुवा पनि 17-17का रहेछन्।
घरमा केही नभनेर आयो भन्दै थियो एउटा।
घरमा कसैलाई थाहा नभएर जानकारी भएर आएर।
एउटा भन्दै थिइन् घरमा केही नभनेर आयो, यस्तो भयो भन्दै थिइन्।
अब तपाईँको गाउँमा यस्तो घटना घटेको छ अनि कतिको डर छ स्थानीय नजिक यहाँ बस्ती पनि बसिरहेको छ, केटाकेटीहरूलाई यो ठाउँमा कतिको डर छ तपाईँहरूलाई?
अब डर त धेरै डर छ, अब कोही आउने मुस्किल छ कोही आउन यहाँ, अब धेरै डर भइसक्यो, गाउँ पुरा गाउँमा हल्ला भइसकेको छ।
धेरै डर छ सर, हामीलाई त धेरै डर छ, यस्तो छ यो। अब केटाकेटीलाई पनि डरै छ।
अब
हामीलाई पनि त डरै छ नि,
जन्मदिन नै मनाउन आएको भन्ने कुरा त्यही हो, खुलेको होइन,
यस्तै अब यस्तै होला सुनेको।
त्यही सुन्यो हामीले त।
त्यही नै हो।
तिनी जुडुवाको जन्मदिन मनाउनलाई आया हुन्। बिचरा एउटा भाइ त बाँच्थ्यो, दुइटाको त्यो जन्मदिन मनाउनलाई आए, दुइटैको ज्यान गयो भन्ने कुरा सुन्या हो।
सबको एउटा एउटै छोरा रहेछ, एउटाको दुईवटा छोरा रहेछ, सबको
अब खै
त्यो दुई भाइको जन्मदिन, एउटा जुडा भाइको जन्मदिन मनाउन यहाँ आएको, साथीहरूसँग यहाँ आएको,
जन्मदिन मनाउन साथीसँगै आएका भन्ने कुरा यहाँ गर्न लाग्थ्यो है। यिनी मान्छे आएका मान्छे।
त्यो दुई भाइ नै अहिले यस्तो अवस्था भयो।
अब अरू भइदिए भए त एक भाइ त बाँच्ने थियो, अब दुई भाइको एकै दिन बर्थडे मनाउने हुनाले दुई भाइको ज्यान गयो भन्ने कुरा गर्न लाग्थे। त्यही सुन्या हो हामीले त।
के छ अब तपाईँहरूको, के तपाईँ पनि चाहिँ तपाईँको छोराछोरी हुनुहुन्छ होला सायद त होइन? अब के छ तपाईँलाई कतिको डर छ तपाईँको यो घर नजिकै छ होला?
छन् कि हजुर, धेरै डर छ हामीलाई त, धेरै डर छ। डर भएर के गर्ने, यस्तो घटना घट्दाखेरि हिजो रातभरि हामीले सुतेका पनि छैन, खाना पनि खाएको छैन। त्यत्र तिनी चार चारवटा यहीँ राखेको थियो। त्यत्र बाँडेका छोरा देख्न पनि हट्टाकट्टा कति राम्रा थिए, भगवान् बिर्सिन नसकिने थिए।
धेरै मोट।
गर्ने के अब यो खोटिया
त्यो तिनजनालाई त खास केही भएन भनौँ, तिनजना त त्यस्तो केही भएन।
तिनजना केही भएको छैन, के भएको छैन।
तिनजनालाई नै तिन यो उसलाई त अलि अब जो अलि डुब्न लाग्थ्यो बचायो, त्यसलाई त अलि करस चोट अब तान्दाखेरि तान्नु पऱ्यो नि त, ज्यान बचाउनु पऱ्यो नि त।
हजुर, अलि लागेको छ। हजुर हजुर
ऊ ख्याच ख्याच गरेर हिँड्न लाग्थ्यो हो।
हजुर
अर्को चाहिँलाई त ऊ त बेहोस हुन लाग्थ्यो, कुरा गर्छ आज के भन्छ, कहिले काहीँ घर भन्छ, कहिले काहीँ पागल भयो नि त केटाहरू, अब ढल्ने क्या त्यत्तिकै बिचरा।
हजुर।
त्यहाँबाट तिनीहरूलाई
ए होसै भएन साथीको त्यत्रो चार चारजना साथी।
रुनै लाग्यो देखेपछि।
तिनी दुइटालाई त अनि अब डिप्रेसनमा जाने हुन् भनेर दुइटालाई बाइकमा हालेर लगिहाले। यिनी सबैले भने अब यिनी अपाङ्ग हुने केटाहरू, यिनलाई लैजाऊ, त्यो लास नहेर्न देऊ भनेर अगाडि नै लगिसके।
त्यस्तो त्यो शवहरू बाहिर निकाल्दाखेरि चारजनाको पनि बडीमा त्यस्तो कुनै चोटपटक त्यस्तो केही
बडीमा चोट थियो, एकको थियो, एकको थियो,
त्यस्तो थिएन नै। ऊ त खोज्ने बेला लट्ठीले खोज्न लाग्थ्यो त बाँस, त्यत्रो बाँस,
नै मतलब के खुन आउँदै थियो, खुन आउँदै थियो, यता यताबाट नाकबाट खुन आउँदै थियो।
खुन
ऊ बाँसले भयो।
त्यो बाँसले भयो होला कि, बाँस खोज्न लाग्थ्यो त।
निक्लिरहेको थियो
खै अब के भयो त्यो थाहा भएन, तर आउँदै थियो।
त्यो बाँसले खोज्न लाग्थ्यो। अब कहाँ पत्ता लाग्ने भयो त गैलामा बाँसले, तिन तिनजना दुई दुईजना उठाइ उठाएर खोज्न लाग्थ्यो त्यत्रो गैलामा, त्यस्तो भयो होला।
पानीमा त डुबेको।
बाँकी
जसै पछि अक्सिजन उताबाट आएन महेन्द्रनगरबाट, त्यो यहाँ
हजुर,
अगाडि त कसैले मिलेन,
नजिकै भइदिए भए बाँचिहाल्थ्यो कि तिनीहरू।
बाँचिहाल्थ्यो त्यो एकछिन अगाडि आइदिया भए तिनी
लेट
भनेपछि अक्सिजन अलिक ढिलो
केटाहरूको
भइहाल्यो, लेट भइहाल्यो,
भयो भनौँ।
ढिलो 5 गाडी पुलिसका
ढिलो भयो।
2-3 घन्टा भइहाल्यो, कहाँ बाँच्छन् त्यतिसम्म, धेरै भइहाल्यो टाइम।
पुगिसकेपछि
डुबेको कति समय प्रहरी त धेरै ढिलो आयो, कति समय आयो?
प्रहरी त आयो होला, निकाल्न त 3-4 घन्टापछि निकाल्यो, प्रहरी चाहिँ आधा कति घन्टामा आयो सायद।
3-4 घन्टापछि निकाल्यो।
जस्तै उहाँ डुब्ने बित्तिकै एकजनालाई त स्थानीयले बचाउनु भयो भन्नुभयो नि त, अरूलाई चाहिँ भेटेन भनौँ न।
ऊ त बिचरा गोठाला जाने बेला भयो, देखेर हल्ला भयो नि, उनी केटा दौडेर आए यता गोठाला जान लाग्यो र उनले देखेर बचाइसक्यो।
हजुर,
उनी चारजना त फुड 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 देखिएन, त्यो त माथि हुनाले पो समात्न सक्यो उसले समायो।
पानी तल डुबेको देखिएन भनौँ।
माथि हुनाले बच्यो उसको ज्यान।
अरू दिन त हामी यहीँ बसी आउँछौँ, तर हिजो थिएन यहाँ हामी, तर यहीँ।
सधैँ बस्नुहुन्थ्यो कि यहाँ।
के भन्नु?